आज हामी यो इलेक्ट्रोनको एउटा विशिष्ट गुणको बारेमा छलफल गर्छौँ, जसलाई हामी चाहिँ नि कोल्ड इमिसन अफ इलेक्ट्रोन भन्छौँ। इलेक्ट्रोनको विभिन्न रूपहरू हुन्छन्। इलेक्ट्रोन अहिले हामीले वास्तवमा भन्ने हो भने हाम्रो अहिलेको संसार चाहिँ जुन आधुनिक संसार बनेको छ त्यो चाहिँ इलेक्ट्रोनकै गुणहरूले गरेर हो। इलेक्ट्रोनको धेरै खालका विशेष गुणहरू छन्, विशेष ती गुणहरूकै प्रयोग गरेर अहिले हाम्रो धेरै डेभलपमेन्ट भएको छ, चाहे त्यो कम्युनिकेसनमा होस् अथवा चाहिँ एकदमै डिप साइन्समा होस् अथवा स्पेस एक्सप्लोरेसनमा होस् अथवा मेडिकल साइन्समा होस्, जहाँ पनि इलेक्ट्रोनकै बढ्ता अहिलेको इलेक्ट्रोनको चमत्कारहरूको युगमा हामी चाहिँ बाँचिरहेका छौँ। त्यही सम्बन्धमा आज मैले एउटा विशिष्ट गुण जुन चाहिँ हामी वास्तवमा इलेक्ट्रोनको विशेष खास गरी कोल्ड इलेक्ट्रोन इमिसनको कुराकानीबाट सुरु गर्छौँ, जुन चाहिँ हाम्रो फिजिक्सका विद्यार्थीहरूले बिएससी फोर्थ इयरमा पढ्ने गर्छन् अथवा फिजिक्सका विद्यार्थीहरूले इलेक्ट्रोनको प्रोपर्टिजहरू फिजिक्सको मात्रै नभएर केमिस्ट्रीमा पनि प्रशस्त नै इलेक्ट्रोनका प्रोपर्टिजहरू हामी पढ्छौँ, विशेष विशेष खालका गुणहरू। र आज हामी चाहिँ यो कोल्ड इमिसन अफ इलेक्ट्रोन कसरी इमिट हुन्छ, यसको प्रोपर्टिज के के हो त्यो बारेमा छलफल गर्छौँ। अघि हामीले भन्यौँ हाम्रो अहिलेको संसार नै इलेक्ट्रोनको विशिष्ट गुणहरूको चमत्कारिक युग हो। त्यसैले गर्दा हामीले धेरै डिभाइसेसहरू धेरै डेभलप गरेका छौँ र अझै पनि धेरै धेरै डेभलपमेन्टको स्टेजेसहरू हामीले हेर्न बाँकी छ। त्यस पछाडि हामी अर्को अझै सब एटमिक पार्टिकलको युगमा जान्छौँ होला। अहिले हामी इलेक्ट्रोनकै विशिष्ट गुणहरूको पहिचान र त्यसको प्रयोगको क्रममा छौँ। अब हामीले यो कोल्ड इमिसन अफ इलेक्ट्रोन, एकदमै चिसो इलेक्ट्रोन अथवा भनौँ सजिलै निस्किने अथवा भनौँ यसले बिस्तारै कामहरू गर्ने र यसले हरेक ठाउँमा खोज्ने, समेट्ने, समात्ने, हेर्ने, कुना काप्चा लगायत हरेक कुराहरूमा हेर्ने खालको एउटा गुण, त्यो गुणको प्रयोग गरेर हामीलाई थाहा छ इलेक्ट्रोनको अन्य विशिष्ट गुणहरूको प्रयोग गरेर पनि इलेक्ट्रोनिक्स हामीसँग छ। सेमिकन्डक्टरको प्रोपर्टिजहरू भनेको वास्तवमा इलेक्ट्रोनकै विशिष्ट गुणले आएको हो। कम्युनिकेसन डिभाइसेसहरूमा हाम्रो इलेक्ट्रोनको विशिष्ट गुणहरू हुने गर्छ, चाहे त्यो रेडियोमा होस्, टेलिभिजनमा होस्, विभिन्न खालको वायरलेस कम्युनिकेसनमा होस्, फाइबर अप्टिक्स, लेजर, त्यस्तै त्यस्तै मेडिकल एप्लिकेसन्स अघि हामीले कुरा गऱ्यौँ, यहाँहरूलाई थाहा छ एमआरआईदेखि लिएर हाम्रो धेरै पहिलेदेखि सुरु भएको एक्सरेजमा होस्, रेडिएसन थेरापीहरू, इनर्जी एप्लिकेसन्स जुन हाम्रो अहिले इनर्जीको युज हो अथवा भनौँ क्याप्सुलमा रहने इनर्जीको युग हो अहिले। त्यसैले त्यसमा हाम्रो ब्याट्रिजको कुराहरू होस् अथवा चाहिँ सोलर प्यानल होस् अथवा न्युक्लियर पावर होस्, यिनीहरू सबैमा इलेक्ट्रोनको विशिष्ट गुणहरूले गर्दा हामीले त्यसलाई प्रयोग गर्न सकेका छौँ। साइन्टिफिक रिसर्चको कुराकानी गर्ने हो भने एकदमै स्ट्रङ टुल हामीलाई थाहा छ इलेक्ट्रोन माइक्रोस्कोप भन्छौँ, इलेक्ट्रोन माइक्रोस्कोपी। त्यस्तै एक्सिलेटरहरू विभिन्न खालका हुन्छन्, सिन्क्रोट्रोन टाइपको पनि भयो। त्यस्तै अब भविष्यमा चाँडै नै हाम्रो कुबिट्स आउनेवाला छ, क्वान्टम कम्प्युटिङको एज हुने हामी त्यही पर्खाइमा छौँ। त्यस्तै हाम्रो यो स्क्रिन जुन अहिले हामीले स्क्रिनमा मेरो इमेज अथवा मेरो स्लाइड हेर्नु भएको छ, त्यो पनि एक खालको ल्यापटपको स्क्रिन हो। सबभन्दा पहिले क्याथोड रे ट्युब थियो, त्यसपछि एलसिडी भयो, त्यस पछाडि एलइडी भयो र अहिले हामी एफइडी को युगमा छौँ। फिल्ड इमिसन डिस्प्लेज भनेर भन्छौँ, जबकि मेरो अहिलेको यो डिस्प्ले चाहिँ नि एलइडी नै हो। त्यस्तै स्पेस एन्ड सेटेलाइट टेक्नोलोजीमा स्पेसमा भएका रकेटहरूले पनि इलेक्ट्रोनको विशिष्ट गुणहरूको प्रयोग गर्छ। न्यानो टेक्नोलोजीको ब्रान्चमा न्यानो इलेक्ट्रोनिक्स भन्ने ब्रान्च नै सुरु भएको छ। गएको एक दशक हेर्ने हो भने त्यसले धेरै धेरै कुराहरू अझै ल्याउनेछ आउने दशकहरूमा।
जस्तै electron beams in nano fabrication, सानो सानो खालको मोलिकुलर लेभलको मसिनहरू बन्ने एजमा छ। त्यो बाहेक पनि थुप्रै थुप्रै कुराहरू, यो सबै इलेक्ट्रोनको विशिष्ट गुणहरूले गर्दा हुने कुराहरू भए। Lightning and display, sensors and detectors, advance manufacturing including 3D printing, त्यस्तै इन्भाइरोमेन्टल एप्लिकेसन्स पनि, रेडिएसन केमिस्ट्री एउटा ह्युज ब्रान्च छ। त्यस्तै इलेक्ट्रोन बिम प्रोसेसिङ भन्ने ब्रान्चहरू, यो बाहेक पनि थुप्रै थुप्रै इलेक्ट्रोनको विभिन्न अवस्था, इलेक्ट्रोन फास्ट हिँड्दाखेरि अथवा इलेक्ट्रोन हट हुँदाखेरि, इलेक्ट्रोन कोल्ड हुँदाखेरि, इलेक्ट्रोन वेभ नेचरबाट हिँड्दाखेरि, इलेक्ट्रोन चाहिँ नि ड्युल क्यारेक्टर देखाउँदाखेरि, इलेक्ट्रोन तरङ्गित भएर अथवा वेभ क्यारेक्टर देखाउँदाखेरि, अथवा विभिन्न खालको इलेक्ट्रोनले कोलिजन गर्दाखेरि, इलेक्ट्रोनले विभिन्न खालको रूप चाहिँ मेनी स्टेटमा बस्दाखेरि लगायतका विभिन्न इलेक्ट्रोनको विशिष्ट गुणहरूको प्रयोग गरेर हामीले विभिन्न कुराहरू सक्सेस हामीले पाएका छौँ। त्यसमध्ये हामी आज चाहिँ कोल्ड इमिसन अफ इलेक्ट्रोनको कुराकानी गर्छौँ। इलेक्ट्रोनलाई कोल्ड किसिमले एकदमै थोरै इनर्जीबाट कसरी निकाल्ने, यसको उपयोगिता के छ? अब एउटा इमेजिन गरौँ, हाम्रो एटममा भ्यालेन्स सेलमा यो इलेक्ट्रोन छ। यो मैले पिङ्क यस्तो हाइपोथेटिकल मैले बनाइदिएँ, सर्कल टाइपको अथवा स्फेयर टाइपको। इलेक्ट्रोन वास्तवमा स्फेयर जस्तो गोल हामी भन्ने गर्छौँ, त्यस्तो हुन्छ त? हुँदैन, हामीलाई थाहा छ। इलेक्ट्रोन विशिष्ट गुण भएको विशिष्ट किसिमले बस्छ, विशिष्ट खालको उसको पहिचान हुन्छ। ऊ क्लाउड जस्तो पनि हुनसक्छ, ऊ प्लेन सिट अफ पेपर जस्तो पनि हुनसक्छ, ऊ विभिन्न खालको रूपमा हुनसक्छ। त्यो चाहिँ उसले इन्टरेक्ट कसरी गर्छ त्यसमा डिपेन्ड गर्छ, कस्तो खालको रूप उसको हुन्छ। अब हामीले सपोज गरौँ यो चाहिँ हाम्रो एटमको डिफ्रेन्ट लेभलहरू हो, यानि कस्तो 1 2 3 4 5, र भ्यालेन्स सेलमा कुनै मेटलमा इलेक्ट्रोन छ र यो चाहिँ इलेक्ट्रोन बाउन्डेड छ, इलेक्ट्रोन एटमभित्र छ, फ्री भएर बाहिर निस्केको छैन। यो भ्याक्युम लेभल हो, यहाँबाट बाहिर निकाल्यो भने बल्ल यसलाई फ्री इलेक्ट्रोन हुन्छ, बाहिर निस्केको छैन। बाहिर निकाल्नको लागि हामीले यो इलेक्ट्रोनमा कति इनर्जी छ त्यो इनर्जी र यो क्रस गर्नको लागि, यो बाउन्ड्री क्रस गर्नको लागि कति इनर्जी चाहिन्छ त्यति इनर्जी सप्लाई गर्नुपर्छ। इलेक्ट्रोन जुन लेभलमा छ त्यसलाई हामी फर्मी इनर्जी भन्छौँ है, EF, this is Fermi energy. Fermi energy is maximum kinetic energy of electron at absolute zero, यसरी डिफाइन गरिएको छ। यो अब इलेक्ट्रोनको भ्यालेन्स सेलमा इलेक्ट्रोनसँग सर्टेन इनर्जी छ, त्यहीँ बसेको छ। अब यसलाई बाहिर निकाल्नको लागि हामीले यो पोटेन्सियल, यो भ्याक्युम लेभलबाट बाहिर निकाल्नको लागि यो लेभलको इनर्जी हामीले सप्लाई गर्नु पर्यो है। इलेक्ट्रोनमा हामीले सप्लाई गर्नुपर्ने इनर्जी अथवा यसलाई भन्छ आयोनाइजेसन पोटेन्सियल भन्छ, energy required to remove electron from the gaseous state. यसलाई फुत्त बाहिर निकाल्नको लागि हामीलाई यति इनर्जी चाहिन्छ। एउटा त इलेक्ट्रोनको इनर्जी बराबरको फर्मी इनर्जी दिनु पर्यो र यो पनि ब्यारियर पोटेन्सियलको लागि क्रस गर्नको लागि कति चाहिन्छ त्यो दिनु पर्यो। यो EF plus phi energy supply गर्यो भने यो बाहिर निस्किन्छ। भनेको इलेक्ट्रोनको पोटेन्सियल चाहिँ बाहिरबाट हेर्दाखेरि यो भित्र बाँधिएर बसेको चाहिँ यति पोटेन्सियलको छ। र हामीले के भन्न सक्छौँ भने electron is trapped in this potential, electron फसेको छ एटमभित्र, यो पोटेन्सियलमा फसेको छ। यसलाई अब उम्काउनको लागि हामीले यो पोटेन्सियल अप्लाई गर्नुपर्छ। अथवा हामी बाहिरबाट हेर्दाखेरि यसो पनि भन्न सकिन्छ, electron is in the potential well, एउटा इनारमा इलेक्ट्रोन फस्या छ, electron is in the potential well of the metal, मेटलको potential वेलमा फस्या छ, जसलाई निकाल्नको लागि यो पोटेन्सियल चाहिन्छ, यो बराबर हामीले एफर्ट गर्नुपर्छ है। अब कोल्ड इमिसन कसरी निकाल्ने अथवा इलेक्ट्रोन धेरै एक्साइट नभएको थोरै इनर्जी भएको सजिलैसँग निकाल्न सक्ने एउटा उपाय साइन्टिस्टहरूले पत्ता लगाउनु भयो। उहाँले के पत्ता लगाउनु भयो भने फिल्डको प्रेजेन्समा, त्यसमाथि पनि इलेक्ट्रिक फिल्डको प्रेजेन्समा इलेक्ट्रोनलाई बाहिर टनेल गरेर क्वान्टम मेकानिकली सुरुङभित्र उसले सुरुङ खनेर निस्किँदो रहेछ है। क्वान्टम मेकानिक्सको अथवा क्वान्टम पार्टिकलको एउटा प्रोपर्टिज हो नि त टनेल गर्ने। उसले माथि नै उम्किएर यही माथि भ्याकुमै लेभलसँग यति इनर्जी नै सप्लाई गरेर यसलाई निकाल्नै पर्दैन, थोरै इनर्जी सप्लाई गरेर पनि फुत्त निस्किन्छ टनेल गरेर है। त्यसैको बारेमा कसरी निस्किँदो रहेछ भनेर हामीले सानो वर्कआउट, दुईवटा स्लाइडको वर्कआउट गर्छौँ अनि एप्लिकेसनमा जान्छौँ।
यो हेरौँ त, यो इलेक्ट्रिक फिल्ड हामीले सपोज एक्स डिरेक्सनमा अप्लाई गरौँ फर सिम्प्लिसिटी। तर हामीलाई थाहा छ, प्र्याक्टिकली हामीले कुनै ठाउँमा कुनै न्यानो रडबाट अथवा केहीबाट इलेक्ट्रोन निकाल्ने हो भने त्यहाँ हामीलाई थाहा छ, हामी थ्री डीमा काम गरेर आउँछौँ हामी, अथवा भनौँ टु डीमा एउटा अलाइन गरेर एउटा बिममा इलेक्ट्रोन निकालेर आउँछौँ। यहाँ हामीले एउटा लाइन भन्यौँ, एक्स एक्सिस भन्यौँ। Emission of electron due to the applied electric field, externally applied electric field from the potential well of the metal. मेटलभित्र यो फस्या छ, मेटलभित्र अड्केकोलाई हामीले धेरै इनर्जी दिएर भ्याकुम लेभलबाट माथिबाट निकाल्ने होइन कि थोरै इनर्जी दिएर टनेल गराएर त्यहाँभित्र क्वान्टम मेकानिकल प्रोपर्टिज इलेक्ट्रोनले सो गर्ने किसिमको अवस्था क्रिएट गरेर इलेक्ट्रोन निकाल्ने हो भने, भित्रैबाट सरक्क यहीँबाट निकालिदियो भने त्यसलाई हामी कोल्ड इमिसन भन्छौँ। कसरी निकाल्ने? अब यहाँ मैले सानो सिम्पल इक्वेसन लेखेँ है। हामीलाई थाहा छ, electric field is negative gradient of potential. यसलाई हामीले एक्सलाई उता लग्यौँ, यताउति गऱ्यो भने electric field is negative gradient of potential हुन्छ। यसको मतलब पोटेन्सियल भनेको माइनस ई ई यो यक्स भयो, माइनस ई ई ई यक्स भयो, यो डिस्टेन्स भयो है। नेगेटिभ ग्रेडियन्ट अफ पोटेन्सियल भनेको छ, ग्रेडियन्ट भनेको यो डिस्टेन्सबाट आयो। Say this is equation first. This is the definition of electric field है। अब हामीले the potential seen by the electron, इलेक्ट्रोनले हेरिरहेको पोटेन्सियल चाहिँ यो हो। इलेक्ट्रोनले हेरिरहेको पोटेन्सियल चाहिँ यो पोटेन्सियल चाहिँ इलेक्ट्रिक फिल्डको प्रेजेन्सले गरेर आयो। यो पोटेन्सियलमा यो आफै पहिले ट्र्याप थियो। अघि हामीले लेख्यौँ नि, बी पोटेन्सियल लेख्यौँ। यो पोटेन्सियलमा पहिले ट्र्याप थियो, यो चाहिँ इलेक्ट्रिक फिल्डको प्रेजेन्सले गरेर अब पोटेन्सियल यति भयो एक्स डिरेक्सनमा हेर्दा। So potential seen by, so electric field, electron त्यहाँ फर्मी लेभलमा बस्दाखेरि, यहाँ हुँदाखेरि उसँग फर्मी लेभल थियो, उसलाई बाहिर निकाल्नको लागि पोटेन्सियल यति चाहिन्थ्यो। यो पोटेन्सियल चाहिँ इलेक्ट्रोनको इफेक्टिभ पोटेन्सियल, यो पोटेन्सियलमा थियो, इलेक्ट्रिक फिल्ड अप्लाई गऱ्यौँ, यो भयो। अब यो इक्वेसनलाई विचार गर्नुहोस् त, यहाँ यक्स छ, यो चाहिँ फङ्सन हो, V as a function of x, र यहाँ अर्को यक्स छ डिस्टेन्स भनेको। यदि हामीले यसलाई वाइ मान्यो भने y equals to mx, यो mx हो स्लोप, प्लस c, mx obviously slope चाहिँ माइनस mx छ, y equals to minus mx plus c, c भनेको यो हो इन्टरसेप्टको, एउटा स्ट्रेट लाइनको इक्वेसन। केमा स्ट्रेट लाइन? भिएक्समा र एक्समा। भिएक्स कहाँ छ? यो डिरेक्सनमा छ, माथि छ। एक्स कहाँ छ? यो डिरेक्सनमा छ। यो यतातिरको डिरेक्सन, यतातिरको डिरेक्सनमा चाहिँ एउटा स्ट्रेट लाइन भयो, यस्तो खालको स्ट्रेट लाइनको इक्वेसन भयो। त्यो स्ट्रेट लाइन हालिदिउँ न त यहाँ, इक्वेसन 2 ले गभर्न गरेको स्ट्रेट लाइन यहाँ बनाइदिउँ। This is nothing, this is y equals to c minus mx, where m is minus e capital E. Okay, अब हामीलाई के थाहा छ भने इलेक्ट्रोन त अलरेडी EF मा छ, त्यसैले हामीले यो लाइन यहाँ तलसम्मको लाइन इफेक्टिभ हुँदैन, इलेक्ट्रोनलाई निकाल्ने माथिबाट हो, त्यसैले यहाँदेखि यहाँसम्मको यो स्लोप, यो लाइन नै हाम्रो लागि इलेक्ट्रोनलाई टनेल गराउने, ब्यारियरहरू बनाउने लाइन यो। You see there is a successive barriers, धेरै ब्यारियर्सहरू हामीले बनायो। यो लाइन तानेर मैले धेरै ब्यारियरहरू यहाँ राखिदिएँ, इन्फाइनाइट सिमिली स्मल ब्यारियरहरू राखिदिएँ। You know what is barrier potential? ब्यारियरको बारेमा यहाँहरूले वर्कआउटहरू गर्नुभएको छ। अब यो इलेक्ट्रोनलाई यसरी माथि जम्प गराएर निकाल्ने होइन कि हरेक ब्यारियरलाई टनेल गराएर निकाल्ने, हरेक ब्यारियरलाई टनेल गराएर। ओके, यसरी है। यहाँ हामीले हेरौँ न, फेरि हेर्नुहोस् त, यो इलेक्ट्रोनलाई सिधै यसै गरी निकाल्ने, यसो यस्तो खालको टनेल बनाएर। ओके, अब यहाँनिर मैले यसलाई फेरि देखाउनको लागि यो राखेँ, यसरी टनेल बनाएर, यस्तो टनेल बनाएर हेरौँ त, इलेक्ट्रोनले माथिबाट जम्प गरेर क्रस गरेर निस्किने होइन कि यहीँबाट यसरी टनेल गरेर निस्किने है। भनेको क्वान्टम टनलिङ प्रोपर्टिज मेनिफेस्ट गरेर निस्किने। अब हामीहरूलाई के थाहा, यहाँ विचार गरौँ, यहाँ धेरै ब्यारियरहरू छ, सम अफ the barriers हो है, डिफ्रेन्ट हाइटको ब्यारियर्सहरू छ।
डिफ्रेन्ट हाइटलाई मेन्टेन गरिदिने चाहिँ यो स्ट्रेट लाइनको इक्वेसन छ, जुन स्ट्रेट लाइनले सफिसियन्टली स्मुथ ब्यारियरहरू बनायो। ओके, अब म एकैचोटि तपाईहरुले बीएससी फोर्थ इयरमा पढ्नु भएको अथवा केमिस्ट्रीका स्टुडेन्टहरूले पनि, फिजिक्सका स्टुडेन्टहरूले पनि, अथवा आफै इन्ट्रेस्ट राखेर पढ्ने स्टुडेन्टहरूले पनि, 11 12 काले पनि क्वान्टम मेकानिक्समा आफै इन्ट्रेस्ट राखेर पढ्ने विद्यार्थीहरूले जानेका के हुन्छन् भने कुनै एउटा यस्तो ब्यारियर छ, यो ब्यारियरको विड्थ चाहिँ नि 2a छ भने यतातिरबाट क्वान्टम पार्टिकल हामीले इन्सिडेन्ट गर्यौं र यो पार्टिकल क्वान्टम हो भने यो माथिबाट नगइकन यहीँ टनेल गरेर निस्किन्छ। रिजन 1 बाट इन्सिडेन्ट गरायौं, रिजन 2 मा जान्छ यो र बाहिर निस्किन्छ रिजन 3 बाट है। त्यो ब्यारियर पोटेन्सियलको ट्रान्समिसन कोएफिसिएन्टको एक्सप्रेसन हामीले डेराइभ गरिसकेका छौँ, तपाईहरुले डेराइभ गरिसक्नु भएको छ र यदि डेराइभ गरेको छैन भने तपाईहरु गर्नुहोस् र त्यो जान्नुहोस्। त्यो डेरिभेसन म यहाँ गर्दिनँ, म एकैचोटि ट्रान्समिसन कोएफिसिएन्ट यो बाहिर निस्किँदाखेरि को एक्सप्रेसनलाई लेख्छु यहाँ एकैचोटि। Okay, so this is your homework. You need to find out transmission coefficient for a barrier potential having width 2a and the potential is V, and obviously the energy of the particle is less than that of the inner potential. That's why we call it should tunnel. Energy थोरै छ, यसको एनर्जी थोरै छ, ब्यारियर भन्दा माथि भए पो माथिबाट निस्किन्छ, थोरै छ, थोरै निकाल्नको लागि उसले टनेल गरेर निस्किने बाहेक उपाय छैन। त्यसैले मैले यहाँ के लेखेँ भने we know that transmission coefficient for the electron having energy E in the barrier potential V of width 2A satisfying energy is less is given by this is given by this. This is the transmission coefficient T. Okay. Transmission coefficient equals to, this is the modulus, 4E is energy of the electron or energy of the incident particle, V is the barrier of the potential. Here everything is the same. V square is barrier of the B is barrier of the potential. Sine hyperbolic square. Okay, 2ka. K is proportional to energetics, square root of 2me by h cut square. Okay, तपाईले डेराइभ गर्ने क्रममा के के हो भन्ने थाहा पाउनुहुन्छ। A भनेको यसको विड्थ हो, यो आधा विड्थ हो, यो टोटल चाहिँ 2a हो। यहाँ चाहिँ नि अब यो 2 लाई यता राखिदिँदाखेरि यो टोटल विड्थ हो। Okay, so L is actually 2a. L भनेको चाहिँ width of the barrier which is 2a. Suppose भनौँ यो K भनेको इनर्जेटिक्स हो, which is equals to square root of 2me by h cut square. Suppose K र L चाहिँ एकदमै बढ्ता छ, ठुलो छ भने ट्रान्समिसन कोएफिसिएन्ट यो एक्सप्रेसनलाई हामीले यो ठुलो छ भने यसलाई हामीले सबभन्दा पहिले त एक्सपान्ड गऱ्यौँ र एक्सपोनेन्सियल पार्ट हो यो। एक्सपोनेन्सियलमा एउटा धेरै ठुलो भएको हुनाले एउटा पोजिटिभ टर्म चाहिँ रिड्युस ने टेन्स टु 0 भयो, नेगेटिभ टर्म मात्रै यहाँ एक्जिस्ट हुने भयो, तल पोजिटिभ हुन्थ्यो, माथि जाँदा नेगेटिभ भयो है। र this equation reduces to this form if KL is much larger than 1। यो पनि तपाईहरुले पहिले गरे हुन्छ है। यसैलाई मैले यो फर्ममा लेखेँ, यो भित्रको यसलाई 16 E by V into 1 minus E by V times e to the power minus 2KL. L is width of the potential barrier. Taking log both sides, दुईटैतिर log लिउँ र सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दा फेरि y equals to mx plus c खालको इक्वेसन आउँछ है। So lnt equals to c minus 2KL. K is energetics, L is width of the potential. C is, you see the constant. यो इन्टरसेप्ट पार्ट नि, यो सबैलाई हामीले C भन्यौँ, किनभने पर्टिकुलर टाइपको ब्यारियरको लागि, पर्टिकुलर टाइपको इन्सिडेन्ट पार्टिकलको लागि यसको भ्यालु एउटा हुन्छ, कन्स्ट्यान्ट हुन्छ है। एउटा केसको लागि कन्स्ट्यान्ट हुन्छ, अर्को खालको केस लियो भने अर्को हुन्छ value. So this is constant C minus this is LN पनि छ, यहाँ ई पनि छ, क्यान्सल भयो, माइनस 2KL। Okay, हामीसँग अब सिम्पल इक्वेसन यो हो, KL is much greater than 1 भन्ने एप्रोक्सिमेसन राखेपछि यो एक्सप्रेसन भयो है। अघि हामीले त्यो गरेका थियौँ। ओके, अब यहाँ हेरौँ न, त्यो मैले अघिको y equals to mx plus c को माथिको सेक्सनलाई इन्लार्ज गरेर यहाँ देखाएँ, टनेल गरेर निस्केको थियो नि इलेक्ट्रोन यहाँबाट फुत्त है। अब यहाँ त टनेल गरेर निस्के पनि यसले थुप्रै ब्यारियर क्रस गर्नुपर्छ नि। माथिबाट टनेल गरेर निस्क्यो भने चाहिँ थोरै ब्यारियर, जति तलबाट टनेल गरेर निस्क्यो त्यति धेरै ब्यारियर क्रस गर्नुपर्छ। हामीले त थोरै इनर्जीबाट निकाल्ने भनेको छौँ, त्यो धेरै ब्यारियर क्रस गरेर आउँछ। यो एउटा ब्यारियरको विड्थलाई सपोज हामीले डेल्टा एक्स भन्यो भने त्यो यहाँनिर होला। अब यसलाई पनि, यो ट्रायङ्गललाई पनि फेरि सफिसियन्टली स्मुथ ब्यारियर भन्यो भने यहाँ पनि दसौँवटा ब्यारियरहरू होला है। जो सफिसियन्टली स्मुथ ब्यारियरहरू भइदियो भने, सपोज यो सानो सेक्सनमा नि हामीले फर्दर ब्यारियर बनायौँ भने एउटा सानो ब्यारियरको विड्थलाई हामी डेल्टा एक्स भन्छौँ। Okay, for a system of, त्यही कुरालाई यहाँ के लेखियो भने for a system of potential barrier of width delta x, धेरैवटा यस्तो barrier, this expression can be written as, हामीले सम गरेर लेख्नुपर्ने हुन्छ, धेरै ब्यारियर छ, त्यसैले हामीले ln T equals to C minus 2 sum of K delta x, sum of K, यसलाई हामीले डेल्टा एक्स सानो बनाइदियौँ, अनि सम अफ डेल्टा एक्स भएपछि के भयो है। अब if a system of potential barrier is smooth, sufficiently smooth छ त्यो पोटेन्सियल ब्यारियर छ भने हामी त्यसलाई समेसनलाई इन्टिग्रेसनमा चेन्ज गर्न सक्छौँ। हामीलाई लिमिट पनि थाहा छ भने हामी सल्भ गर्न सक्छौँ है। रिलेसन निकाल्नको लागि ट्रान्समिसन कोएफिसिएन्ट र पोटेन्सियलको बिचको रिलेसन निकाल्न हामीले त्यो गऱ्यौँ। के भनेको हामीले अघि भन्यौँ नि इनर्जेटिक्स हो, 2 m E by h cut square, 2 m V minus E by h cut square. You know what is V in the presence of electric field. In the presence of electric field, V is this one, EF plus phi minus EEX. So substitute this in this equation. यसमा हामीले सब्स्टिट्युट गऱ्यौँ भने है ब्यारियरमा हामीले यसलाई इन्टिग्रेट गर्नुपर्ने हुन्छ। यहाँ हामीले यो भी को ठाउँमा EF minus phi minus EEX, EF plus phi minus EEX हामीले सब्स्टिट्युट गऱ्यौँ भने यो माइनस इएफ अर्को छ, यो इएफ र इएफ क्यान्सल भयो। Okay, so EF get cancel, so you will have only this term. You have only this term. So if you simplify this or if you integrate this, अब यसलाई स्ट्यान्डर्ड इन्टेग्रल युज गरेर इन्टिग्रेट गर्न सकिन्छ अथवा सब्स्टिट्युसन मेथडबाट इन्टिग्रेट गर्न सकिन्छ। तपाईहरुले जुन मेथडबाट इन्टिग्रेट गरे पनि हुन्छ, तर इन्टिग्रेसन गरेर एक्जामिनेसनमा क्वेसनमा चाहिँ इन्टिग्रेट गरेर देखाउनु पर्छ। This is using standard integral. यो ए प्लस बिएक्स कै फर्ममा छ यो, त्यसलाई हामीले यो इक्वेसन युज गरेर इन्टिग्रेट गर्यो भने यस्तो खालको एक्सप्रेसन आउँदो रहेछ। Ln T equals to 4 minus 4 by 3 square root of 2m by h cut phi to the power 3 by 2 divided by E capital E. So transmission coefficient of electron is nothing exponential to the power this. Ln लाई उतातिर लग्यो भने exponential मा गयो। यो एक्सप्रेसन हुँदो रहेछ यस्तो खालको। So this is our required expression for transmission coefficient in the case of cold emission of electron. Electric field apply गरेर इलेक्ट्रोन बाहिर निस्क्यो भने इलेक्ट्रोनको ट्रान्समिसन कोएफिसिएन्ट चाहिँ इलेक्ट्रोन टनेल गरेर निस्किँदा उसको यस कोएफिसिएन्ट कति निस्किन्छ त भन्दा यो इक्वेसनले भने अनुसार निस्किन्छ। यो इक्वेसनले हराएको अनुसारले कुराकानी मान्नुपर्छ। यहाँ हेर्नु त T is proportional to phi to the power 3 by 2, एक्सपोनेन्सियलमा पनि छ है। हामीले सम्झिनु पर्ने के छ भने यो टी र फाइको बिचमा र टी र ई को बिचमा रिलेसन हामीलाई सम्झिनु पर्ने छ। एक्सपोनेन्सियलमा पावर माइनस छ, त्यसैले हामीले phi, if you increase phi, if you increase the potential, वेलको विड्थलाई हामीले इन्क्रिज गरिदियो भने ट्रान्समिसन कोएफिसिएन्ट will decrease. Next इक्वेसनमा हेर्नुहोस् त है, फाइ यहाँ छ, टी यहाँ छ, तर बिचमा माइनस छ। If you increase phi, transmission coefficient will decrease. है, if you increase E, this E is inversely proportional. It seems it is inversely proportional, but you have a minus sign here. That's why if you increase E, energy of incident particle, then transmission coefficient will increase. हामीले सम्झिनु पर्ने दुईटा रिलेसन हो।
आयोनाइजेसन पोटेन्सियल बढाइदियो भने ट्रान्समिसन कोएफिसिएन्ट डिक्रिज हुन्छ। Energy of the particles, energy of the electron, cold electron अलिकति बढ्ता छ भने ट्रान्समिसन कोएफिसिएन्ट पनि बढ्ता हुन्छ। Okay, so this is very very important relation. It has a huge application. यसको एप्लिकेसन कोल्ड इलेक्ट्रोनको, कोल्ड इमिटेड इलेक्ट्रोनको एकदमै ठुलो एप्लिकेसन, सबभन्दा ठुलो, सबभन्दा इम्पोर्टेन्ट एप्लिकेसन लास्ट 20 इयर्सदेखि भइरहेको चाहिँ इलेक्ट्रोन माइक्रोस्कोपीमा हो। कुनै पनि सर्फेसको स्टडी गर्नलाई, त्यसको न्यानो स्ट्रक्चरसम्म स्टडी गर्नलाई, न्यानो लेभलसम्म स्टडी, कस्तो खालको सर्फेस छ त्यो, त्यहाँको स्ट्रक्चर कस्तो खालको छ, न्यानो लेभलको स्ट्रक्चर स्टडी गऱ्यो भने त्यहाँ धेरै कुराहरू थाहा हुन्छ। मोलिकुलको नेचर थाहा हुन्छ, क्रिस्टल कस्तो टाइपको भन्ने थाहा हुन्छ, अन्य प्रोपर्टिजहरू थाहा हुन्छ है। इभन चाहिँ एक्जोथर्मिक र इन्डोथर्मिकको इन्फर्मेसन थाहा हुन्छ, धेरै कुराहरू थाहा हुन्छ, मोर देन 20 डिफ्रेन्ट प्यारामिटर्स थाहा हुने गर्छ। जस्तै cold emission of electron also known as field emission, electric फिल्डको कारणले निस्केको हो यो। It is a fascinating quantum phenomenon, tunnel गरेर निस्केको हो, where electrons are emitted from a solid surface. ऊ सर्फेसबाट खुरुक्कै निस्किन्छ, टनेलबाट निस्किन्छ है, without the material being heated. धेरै इनर्जी लिएर धेरै इनर्जेटिक इलेक्ट्रोनको जस्तो बिहेभ त्यसको हुँदैन, खुरुक्क निस्किन्छ। यस्तो खालको मेसिन हामी इलेक्ट्रोन माइक्रोस्कोपी भन्छौँ। यस्तो खालको मेसिनले त्यसलाई मेटलको सर्फेसहरू, एलिमेन्टहरूको सर्फेसहरू, मटेरियलको सर्फेसहरूको स्टडी गर्नलाई प्रयोग गरिन्छ। यो चाहिँ धेरै पुरानो ट्रेडिसनल इलेक्ट्रोन एसटिएम भन्छौँ, इलेक्ट्रोन ट्रान्समिसन माइक्रोस्कोपी भनेर भन्छौँ। Cold emission electric field create गरेको पनि देखिन्छ यहाँ। यो पुरानो मैले इमेज देखाएँ, अहिले त एकदम यो पोर्सन नै देखिँदैन है। So instead of thermal energy, this process relies on strong electric fields. Thermal तताएर इलेक्ट्रोन निकाल्ने होइन कि फिल्डबाट निकाल्ने, फिल्ड इमिसन हो यो। To pull electrons from the material. र निकाल्ने कसरी निकाल्ने? क्वान्टम मेकानिकल निकाल्ने, टनेल गरेर निकाल्ने। Okay, so material typically a metal. यसको प्रोपर्टिजहरू, केही प्रोपर्टिजहरू, पाँच छवटा प्रोपर्टिजहरू म ब्रिफली एक्सप्लेन गर्छु। एउटा त त्यही हो, स्क्यानिङ इलेक्ट्रोन माइक्रोस्कोप, एसइएम भनेर भन्छौँ। यो एकदमै पावरफुल डिभाइस हो क्यारेक्टराइजेसनको लागि, स्टडीको लागि, रिसर्चको लागि। हाई प्रिसिजन लेभलसम्म रिसर्च हुन्छ। होपफुली हाम्रो त्रिभुवन युनिभर्सिटीमा पनि यो एसइएम हाम्रो सेन्ट्रल ल्याबमा यो आउँछ। अब आजको 6 महिना अथवा 7 महिनाभित्र ल्याब हाम्रो इस्टाब्लिस भइसक्नुपर्ने, हामीले त्यो ल्याएका छौँ, ग्रान्ट ल्याएका छौँ, त्यसको स्किम छ, प्रपोजल छ, त्यसको अर्गनाइजेसनको स्ट्रक्चर बनाएका छौँ। र त्यसमा एकदमै इम्पोर्टेन्ट इक्विपमेन्टहरूमध्ये 18वटा मध्ये यो एउटा इक्विपमेन्ट हो एसइएम, जुन चाहिँ त्यहाँभित्र कोल्ड इमिसन भएर निस्केको इलेक्ट्रोनले काम गरेर हुन्छ। So SEM use cold emission sources to produce highly focused and very bright. Coherent means it gives a very bright, so bright light and coherent electron beams. यति उज्यालो टर्च हो नि यो, यति उज्यालो टर्च हो कि बिस्तारै मुभ हुने टर्च हो कि यसले हरेक कुरा कुना काप्चासँग हेर्ने गर्छ। अब यो यस्तै खालको मेसिन हुन्छ, यो यसको मेन ब्लक हो, कन्ट्रोल हो, यो कन्ट्रोल हो। यो मेन ब्लक चाहिँ एकदमै स्टेबल हुनुपर्छ। विभिन्न खालका हुन्छन्। Cold emission provides an extremely bright electron beam. Coherent भनेपछि ब्राइट भयो। Crucial for studying nanoscale materials and biological structures. मटेरियल्सहरूको surface स्ट्रक्चरलाई study गर्न काम लाग्छ। जस्तै हेरौँ न, surface of a kidney stone, यो हाम्रो किडनीमा जम्मा भएको स्टोनको सर्फेस सानो, यो टोटल चाहिँ फ्यु हन्ड्रेड न्यानोमिटरको अर्डरमा छ। भनेको एउटा स्टोनको, किडनी स्टोनको पनि एउटा पार्टको सानो सर्फेस हो। कस्तो हुँदो रहेछ, तिखो तिखो ब्लेडहरू जस्तो हुँदो रहेछ नि त किडनी स्टोनको सर्फेस एसइएमले हेर्दा। यो चाहिँ पोलेन ग्रेनको, हेर्नु त यहाँ तिखो तिखो छ, यहाँ डल्लो डल्लो छ, कस्तो राम्रो छ नि, स्पन्जी डल्लो खालको देखिन्छ। यो चाहिँ पोलेन ग्रेन हो।
You know what is pollen grain? Okay, त्यस्तै human blood, moving human blood हो actually, circulating human blood. Circulating human ब्लडको ब्लडकै सर्फेसमा हेऱ्यो भने विभिन्न कुराहरू छन्, त्यसमा स्ट्रक्चरहरू चाहिँ यस्तो खालको देखिन्छ। यस्तो खालको पावरफुल टर्च लाइट हो कि हाम्रो आँखाले हेर्दा, हाम्रो टर्च लाइट हेर्दा केही देखिँदैन, तर इलेक्ट्रोनको टर्च लाइट, त्यो पनि कोल्ड इमिटेड इलेक्ट्रोनको टर्च लाइटबाट कस्तो किडनीको सर्फेस यस्तो देखियो, पलन ग्रेन यस्तो देखियो, ह्युमन ब्लड यस्तो देखियो है। त्यस्तै अझ चाहिने कोरोना भाइरस, कोरोना भाइरस यस्तो देखियो, यो रातो रातो छ नि पिङ्क कलरको, यो कोरोना भाइरस हो। यो त फाइबरहरू भए, कस्तो फाइबरमा समातेको छ है। यो चाहिँ नोभेल कोरोना भाइरस हो, SARS CoV 2 SARS CoV हो। त्यस्तै अझ हामीले सिस्टहरू, एगहरू, यो नेमाटोडहरू हेर्न सक्छौँ। यो चाहिँ सोयाबिनमा देखिएको सिस्ट हो र यो सिस्ट हेर्नु त कस्तो खालको छ, नेमाटोड हो यो। यो नेमाटोड र यहाँ नेमाटोडको एग पनि देखिन्छ। कस्तो राम्रोसँग देखिएको छ हेर्नु त, कति ठुलो छर्लङ्ग साँप जस्तो एउटा लामो चाहिँ ऊ जस्तो देखिएको छ, जब कि एक्सट्रिमली स्मल, यो फ्यु हन्ड्रेड न्यानोमिटरको स्केल हो। मैले यहाँ स्केल राखिनँ, कुनै यहाँ पनि स्केल मैले राखिनँ, यहाँहरूले यहाँ मैले लेखेको छु न्यानो स्केल मटेरियल्सहरू यिनीहरू सबै फ्यु न्यानोमिटर टु 100 न्यानोमिटरसम्मको स्केल है। यति मात्रै नभएर, 2D मात्रै नभएर हामी केही सफ्टवेयर र केही प्रोग्रामको थ्रुबाट सर्फेसको 3D properties पनि स्टडी गर्न सक्छौँ। अलिकति घुमाएर वाल्टे पाल्टे किसिमले पनि हामी स्टडी गर्न सक्छौँ। यो के हो? कोल्ड इलेक्ट्रोनबाट लो इनर्जी इलेक्ट्रोनको अथवा फिल्डबाट निस्केको इलेक्ट्रोनले कोहेरेन्ट एकदमै ब्राइट बिम हामीले ब्राइट बिम असाध्यै ब्राइट बिम पास गऱ्यौँ भने मेटलमा हेऱ्यौँ र फोटो खिच्यौँ भने यस्तो खालको देखिन्छ सब विभिन्न सर्फेसहरूमा, मटेरियलहरूमा। ओके, त्यस्तै एउटा त यो भयो उपयोगिता, अर्को भयो हाम्रो जति पनि डिस्प्लेजहरू छ नि, चाहे क्याथोड रे ओसिलोस्कोपदेखि लिएर अहिलेसम्मको डिस्प्लेहरू जो सबै चाहिँ प्रिसिजन लेभल बढिरहेछ, त्यो सबै चाहिँ नि वास्तवमा इलेक्ट्रोनकै प्रोपर्टिजबाट हामीले देखेको, यो हामीहरूलाई थाहा छ, यसलाई मैले बताइरहनु परेन। तर अबको जेनेरेसन चाहिँ यो क्याथोड रे ओसिलोस्कोप हुँदै एलसिडीमा गयो, एलसिडी हुँदै एलइडीमा गयो है। एलइडी पछाडि फेरि ओएलइडी पनि भन्छन् है। यो चाहिँ अहिले मेरो स्क्रिन पनि त्यही नै स्क्रिन हो, तपाईँहरूको पनि पोसिबली त्यही नै हो। अब चाहिँ नि एफइडीमा जाने प्रोसेसमा छ। एफइडीको ठुल्ठुला टेलिभिजनहरू बनिसक्यो है, field emission displays, cold emission, त्यसबाट झनै it could offer faster response times, higher brightness, better contrast and energy efficiency. Energy efficiency पनि बेटर। त्यो हामीनिर अब आउनेवाला छ। बेसिक प्रिन्सिपलमा, मेकानिजममा म गइनँ। यो हामी प्लाज्मा टिभी भनेर भन्थ्यौँ, त्यो चाहिँ ओएलइडी हो। प्लाज्मा टिभी भन्दा पनि माथि गएर अब यो एफइडी भन्ने टेक्नोलोजीबाट बन्ने डिस्प्लेहरू आइरहेको छ, जुन चाहिँ कोल्ड इमिसनको एउटा एप्लिकेसन हो, इम्पोर्टेन्ट एप्लिकेसन। त्यस्तै स्पेस प्रोपल्सन सिस्टम्स, हामीले स्पेस क्राफ्टहरू लन्च गर्छौँ, लन्च स्पेसमा राख्छौँ, राखेपछि त्यो वर्षौँ बस्छ नि, त्यसले विभिन्न खालको कामहरू गर्छ। त्यो काम गर्दाखेरि चाहिँ प्रोपल्सन सिस्टम चाहिन्छ, भनेको स्पेस क्राफ्टमा थ्रस्टरहरू हुन्छ, थ्रस्टर हुन्छ। त्यो थ्रस्टरले उसलाई अर्बिटमा कसरी एडजस्ट गर्ने, कहाँनिर बस्ने, अनि त्यसपछि काम कसरी गर्ने, ऊ त्यहाँ कुद्ने हो भने तलबाट त कुदेर एक ठाउँ पुगिसक्यो, अब त्यहाँबाट स्लोली उसले चाहिँ हाई प्रिसिजन कन्ट्रोलिङ मेकानिजम हुनुपर्छ त्यो। र हाई प्रिसिजन कन्ट्रोलिङ मेकानिजमको लागि कोल्ड इमिसन युज हुन्छ, त्यसलाई हामी एफइइपी भन्छौँ, एफइइपी थ्रस्टर्स है। यहाँ लेखेको छ cold emission is used to ionize and accelerate propellant materials, often metals like indium or cesium भित्र नै हुन्छ, to generate tiny but highly controllable thrust. Thrust पनि प्रड्युस गर्छ त्यसले। यसरी आफ्नो अर्बिटमा पुगिसकेपछि यसमा यसरी यो थ्रस्ट बाहिर निकाल्ने र आफूलाई कन्ट्रोल गर्ने। यहाँ त अलमोस्ट भ्याक्युम जस्तो ठाउँ हो नि त, कन्ट्रोल गर्ने, अलाइनमेन्ट यसको चेन्ज गर्ने, घुम्ने, धेरै स्पिडमा कुदाउने थ्रस्ट चाहिएको होइन।
है, कन्ट्रोलिङ मेकानिजमको लागि थ्रस्ट चाहिएको, एकुरेट मेकानिजमको लागि थ्रस्ट चाहिएको है। यसरी हरेक स्पेसक्राफ्टको प्रपल्सन सिस्टममा एफइइपी युज गर्ने गरिएको छ। लास्ट 5 इयर्सदेखिको हामीले लन्च गरेको स्पेसक्राफ्टमा हेऱ्यौँ भने। अब यसको मेकानिजममा गएन। त्यस्तै हामीलाई थाहा छ, हामीले चाहिँ इलेक्ट्रोनिक्स स्टार्ट भएको भ्याक्युम ट्युबबाट हो, भ्याक्युम ट्युबबाट स्टार्ट भयो। त्यस्तै डायोड र ट्रायोडहरू बन्यो, भ्याक्युमै बनिरह्यो नि, यसरी बन्यो। धेरै इनर्जी खर्च हुन्थ्यो, यिनीहरू तात्थ्यो पनि, इफिसियन्सी पनि कम हुन्थ्यो। पछि इलेक्ट्रोनिक्स युज आयो, पछि सेमी कन्डक्टरहरू बन्न थाले है, आइसी फ्याब्रिकेट भयो, यिनीहरू हराएर गयो। अब हामीले चाहिँ 11 12मा अथवा आइसी पढ्दा भ्याक्युमहरू पढ्थ्यौँ, भ्याक्युम ट्युब पढ्थ्यौँ, डिटेलमा पढ्थ्यौँ। अब अहिले चाहिँ एनपिएन पिएनपी ट्रान्जिस्टरहरू पढ्छौँ है। जे होस्, भ्याक्युम इलेक्ट्रोनिक्सको उपयोगिता अहिले कम्प्लिट सकेको छैन, पर्टिकुलरली हाई फ्रिक्वेन्सी डिभाइसमा। एकदमै हाई फ्रिक्वेन्सी जेनेरेट गर्न सक्दैन अर्डिनरी इलेक्ट्रोनिक्सले, त्यसको लागि भ्याक्युम इलेक्ट्रोनिक्समा जानुपर्छ है। हाई फ्रिक्वेन्सी भनेको कम्युनिकेसनको लागि एकदम इम्पोर्टेन्ट हुन्छ, टेलिकम्युनिकेसनको लागि इम्पोर्टेन्ट हुन्छ, वाकीटकीको लागि इम्पोर्टेन्ट हुन्छ, वारफेयरको लागि इम्पोर्टेन्ट हुन्छ, विपनको लागि इम्पोर्टेन्ट हुन्छ। त्यस्तो त्यस्तो ठाउँमा हाई फ्रिक्वेन्सी भ्याक्युम डिभाइसेसहरूको ठाउँमा माइक्रोवेभ एन्ड रेडियो फ्रिक्वेन्सी एम्प्लिफायर्सहरू युज हुन्छ है। त्यस्तो high frequency vacuum electron devices भनेको एउटा यो छुट्टै एरिया हो, त्यसमा हन्ड्रेड्स अफ पेपर हरेक वर्ष पब्लिस हुन्छ, हन्ड्रेड्स अफ पेटेन्टहरू फाइल हुन्छ। यस्तो खालको high energy vacuum, high frequency vacuum electronics प्रयोग गरेर बनेको उपकरणहरू हो। यो चाहिँ ट्रान्समिसनको लागि हो है। यस्ता खालको high frequency generator, high frequency इक्विपमेन्टहरूमा प्रयोग हुने इलेक्ट्रोनिक्स चाहिँ भ्याक्युम इलेक्ट्रोनिक्स हुन्छ, जसमा अब फङ्सन गर्ने काम चाहिँ कोल्ड इलेक्ट्रोनले गर्छ। Okay, so this is extremely important. यो चाहिँ अब आउने 10 इयर्स 20 इयर्सको लागि एकदमै exploring area, nano technology and nano electronics. अब यो न्यानो रड छ नि, न्यानो रडको सर्फेसबाट कोल्ड इमिसन अफ इलेक्ट्रोन, इलेक्ट्रोनलाई कोल्ड इमिटेट गराउन एकदम सजिलो छ, बिम पनि बनाउन सजिलो छ, यो कोहेरेन्ट हुन्छ। मैले धेरै पढ्न चाहिनँ है। Carbon nanotube and graphene has led to cold emission sources with extremely high efficiency and durability. Carbon nanotubes are often used as electron sources in nano devices and sensor. Nano devices मा र सेन्सरमा चाहिँ यस्तै CNT रडले, कार्बन न्यानोट्युब रडबाट कोल्ड इलेक्ट्रोन निकालिन्छ है, र विभिन्न पर्पसको लागि काम गरिन्छ है। म यसको मेकानिजममा पनि गइनँ, तर जे होस् न्यानो डिभाइसेसहरू जुन अहिले बनिरहेको छ र भविष्यमा बन्नेछ, धेरै धेरै रोबोटिक डिभाइसेसहरू बन्नेछ, ती डिभाइसेसको मेन ड्राइभर सिटमा बसेको हुन्छ कोल्ड इलेक्ट्रोन। ओके, यो पनि भविष्यको लागि हो। Quantum computing and cryogenic electronics. Cryogenic भनेको लो टेम्परेचर इलेक्ट्रोनिक्स, इफिसियन्सी पनि कम हुनु पर्यो, टेम्परेचर पनि एक्सट्रिमली कुल हुनु पर्यो है। कुबिट भनेर हामी भन्छौँ नि, अघि हामीले लेखेका थियौँ नि, इलेक्ट्रोन्सले इलेक्ट्रोनकै प्रोपर्टिजबाट क्वान्टम कम्प्युटिङ बनिरहेको छ भनेर। त्यसमा अरू अरू सबएटमिक पार्टिकलहरूको पनि प्रेजेन्स आउँछ पछि है। तर सुरुमा यसलाई एक्सप्लोर गर्ने, यसको संसार देखाउने, चमत्कारिक गुणहरू देखाउने चाहिँ इलेक्ट्रोन नै हो। त्यसैले यस्ता खालका क्वान्टम कम्प्युटिङमा cold electron emission is used in applications requiring low power and high efficiency electron devices. Low power, obviously, cold भएपछि लो पावर हुने भयो। Cryogenic environments where traditional thermionic emission is impractical benefit from cold emitters for use in electron quantum computers and ultra low temperature electronics. अब यसरी हामीले क्वान्टम कम्प्युटिङको सिपियुको अथवा त्यसको ब्रेनको हामीले डिजाइनहरू हेऱ्यौँ भने त्यहाँनिरको मेन रोल चाहिँ कोल्ड इलेक्ट्रोनले गरिरहेको देखिन्छ है। यस्ता डिभाइसेसहरूमा जुन फ्युचरको Computing, high speed, very very high speed computing डिभाइसेसहरू, durable डिभाइसेसहरू है। ओके, यसरी आज हामीले के गर्यौँ भने इलेक्ट्रोनको धेरै विचित्रका गुणहरू छन्, एकदमै चमत्कारिक गुणहरू छन्। त्यसमध्ये एउटा चमत्कारिक गुण हो यो। यस्तै यस्तै थुप्रै गुणहरू छन्। हामीले रेडियोमा प्रयोग हुने इलेक्ट्रोन, एक्सरेमा प्रयोग हुने इलेक्ट्रोन कोल्ड इलेक्ट्रोन होइन। हामीले न्युक्लियर रियाक्टरमा रोल गर्ने इलेक्ट्रोन कोल्ड इलेक्ट्रोन होइन। हामीले अन्य डिभाइसेसहरूमा इभन मोबाइलमा प्रयोग हुने इलेक्ट्रोन कोल्ड इलेक्ट्रोन होइन है। त्यसैले तर आज हामीले यो थुप्रै थुप्रै प्रोपर्टिजहरू समेत पढ्यौँ, इलेक्ट्रोन माइक्रोस्कोपीदेखि लिएर क्वान्टम कम्प्युटिङसम्म चाहिँ यहाँ प्रयोग गरिने, सक्सेसफुली प्रयोग गरिएको डिभाइस पनि बनिसकेको चाहिँ कोल्ड इलेक्ट्रोन हो। र यसको इमिसन कसरी हुन्छ, इलेक्ट्रिक फिल्ड अप्लाई गरेर यो इमिट कसरी हुन्छ, ट्रान्समिसन कोएफिसिएन्टको जेनरल एक्सप्रेसन कस्तो हुन्छ, के केमा डिपेन्ड हुन्छ, इलेक्ट्रिक फिल्ड बढायो भने, सरी आयोनाइजेसन पोटेन्सियल बढी भयो भने ट्रान्समिसन कोएफिसिएन्ट के हुन्छ, त्यस्तै इलेक्ट्रोनको अथवा भनौँ इमिटेड पार्टिकलको इनर्जेटिक्स बढ्ता र कम भइदियो भने ट्रान्समिसन कोएफिसिएन्टमा के फरक पर्छ लगायतका विभिन्न कुराहरू हामीले छलफल गऱ्यौँ। आजलाई मैले यहाँ रोकेँ। Thank you. अर्को पटक म चाँडै नै यो फिल्ड प्रोपर्टिजमै आउँछु, खास गरी इलेक्ट्रोनिक चार्जको फिल्डको प्रोपर्टिजमा आउँछु। र त्यहाँनिर कन्डक्टर हुँदाखेरि के के असर हुन्छ भने एउटा रोचक त्यहाँनिर वर्ल्डै छ, रोचक चमत्कारिक टेक्निक पनि छ त्यहाँ। त्यसमा म अर्को पटक आउँछु। Thank you.